उसलाई फसाएरै छाड्छन्। उसलाई फसाउन सकिएन भनेदेखि उसको ज्यान नै सिद्धिन्छ, ज्यानै रहँदैन, ल ज्यानै रहँदैन, त्यतिसम्म लागिसकेको छ।
रवि लामिछानेको। तपाईँले यस्तो सूचना कहाँबाट पाउनुभयो? अनुमानका भरमा बोल्न मिल्छ?
होइन, एकदमसँग उनीहरू चाहिँ बेसरी लागेका छन्।
सरकारले रवि लामिछानेलाई पक्रिने त होइन भन्ने संशय छ।
संशय अब यसो छ, मैले नै भने रवि लामिछानेलाई त फसाउँछन् फसाउँछन्। राजनीति व्यापारमुखी होइन कि राजनीति आफै व्यापार भयो अब।
प्रचण्डको र रविन्द्र मिश्रको भेटपछिको राजनैतिक तरङ्ग त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यही त, त्यही हो।
ठ्याक्कै सत्य तथ्य चाहिँ के हो?
अब के छ भन्नलाई भने प्रचण्डजी पनि रन्थनिराख्नु भएको छ दुईटा कारणले। एउटा चाहिँ
के यो देशको विकास गर्नलाई मैले चाहिँ ठुलै योजना बनाएर राखेको थिएँ, मसँग चाहिँ एकदमै देश विकासको रोडम्याप थियो, त्यो लागू गर्न पाइनँ, म प्रधानमन्त्रीबाट हट्नु पर्यो भनेर आत्तिनु भएको छ कि यो मेरो सरकार गयो अर्को सरकार बनाउने भनेर?
रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको, अपचलन गरेको, दुरुपयोग गरेको भेटिएन भन्। सत्ता एकदम नभई नहुने, सत्ता नभएर सत्ताबाट निस्किन परेको एकदम रन्थनिराख्नु भएको छ। हुन त उहाँको कार्यकालमा के कामहरू चाहिँ हात हालेको, के काम गर्न खोजेको त हामीले देख्यौँ, भ्रष्टाचारको विरुद्धमा र काण्डहरूको विरुद्धमा त्यो त गरेकै हो, त्यो त गरे त्यो चाहिँ भ्रष्टाचारका चाहिँ म चाहिँ एक एक खोतल्दै चाहिँ गर्न थालेकै हुन्।
त्यो एउटा ठुलो काम हो नि त। प्रचण्डले एउटा ठुलो काम त गरे नि।
नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि पनि उनले पनि गरे। त्यसपछि राजसभा चाहिँ म चाहिँ के का उपाध्यक्ष सभापति उनी आयो, उप प्रधानमन्त्री भएर चाहिँ रवि लामिछाने उनले पनि झन् त्यसलाई कन्टिन्यू गरेर झन् एउटा गतिमै लगे, गरेकै हो। त्यो चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि
तर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि र गृहमन्त्री दुईजना नारायण काजी पनि रहनुभयो, त्यस्तै गरेर चाहिँ रवि लामिछाने पनि रहनुभयो।
नारायण काजी श्रेष्ठ
उहाँहरूको कार्यकालमा सुनकाण्डको बारेमा एउटा आयोग बन्यो र प्रतिवेदन तयार भयो, तर त्यो प्रतिवेदन त सार्वजनिक भएको छैन।
कुनै पनि सहकारीको रकम त्यहाँ प्रवेश भएको छैन।
रवि लामिछानेको सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता छैन।
त्यो त प्रतिवेदनमा प्रष्टै त्यही लेखेको छ, तपाईँले त्यही नै हो, उसले प्रष्टै किटानी साथ लेखिदिएको छ कि चाहिँ यही रासोपा यसै गरी चाहिँ यही गतिमा अगाडि बढ्ने हो भनेदेखि त अब पार्टीलाई त ठुलो क्षति हुने हो नि।
ठिक छ, अब
पार्टीलाई दुई किसिमले, एउटा चाहिँ
रवि लामिछानेप्रति कुनै खालको षड्यन्त्र नहोस्, उहाँलाई फसाउने काम नहोस्, कानुन बमोजिम चाहिँ जे जे हुनुपर्छ त्यो पनि कुनै सम्झौता नहोस्।
षड्यन्त्र हुन्छ, त्यो त कानुन बमोजिम नहुने भएर त फसाउनु पऱ्यो नि। त्यस्तो एउटा रेडिकल चेन्जको चाहिँ खाँचो आवश्यकता चाहिँ जनताले महसुस गरेको छ। किनभनेदेखि यो जसरी चलिरहेछ यसले त यो चाहिँ देशै रहँदैन। हेर्नुहोस्,
अब त्यसो भए रेडिकल चेन्ज ल्याउने शक्ति चाहिँ कुन देख्नुहुन्छ तपाईँ?
वर्ष त 2 वर्ष चान्चुन त भयो नि त, कति 27-28 महिना कति भएन, यो चाहिँ स्थानीय निर्वाचन भएको हामीले हेऱ्यौँ।
हो नि,
हेर्दाखेरि के हाम्रो मूल्याङ्कन के देखियो भने अब यही चारजनाकै कुरा गरौँ। अब चाहिँ मतलब गोपाल हमाल,
भनेपछि हुने बिरुवाको चिल्लोपात भन्ने सम्मको चाहिँ अवस्था आएको, उहाँहरूबाट
हामीले अहिले उनीहरूबाट गोपाल हमालको त हामीले टिका टिप्पणी आलोचना नै गरेनौँ। गोपाल हमालको भनौँ उनको राम्रै छ, पोजिटिभली हेरिरहेको एकदम ठिक छ।
प्रशंसा मात्र गऱ्यौँ, उहाँले गरिरहनुभएका सबै काम प्रशंसा योग्य छन्।
अब बालेनको चाहिँ मतलब के छ भने दुईवटा कुरामा उनको अलिकति त्रुटि, कमजोरी, त्रुटि
ए तपाईँले बालेन शाहको पनि त्रुटि कमजोरी पत्ता लगाइसक्नुभयो?
होइन, हामीले सबैले पत्ता लगाएकै कुरा हो। उहाँले चाहिँ के छ भने उहाँलाई चाहिँ ठुलो एक्सपेक्टेसन छ।
भनेपछि बालेन शाहलाई हामी राम्रो एकजना उदयमान नेताको रूपमा हेरिरहँदाखेरि त्रुटिरहित त कोही पनि हुँदैन, तर के भनिन्छ भने कसैको गल्ती देखाउनु भनेको उसलाई सहयोग पुग्छ र उसलाई सहयोग पुर्याउनकै लागि हो भन्ने कोणबाट हेर्दाखेरि तपाईँका ती जुन तपाईँले देख्नुभएका त्रुटिहरू के के हुन् जसले गर्दा बालेन शाहलाई आगामी दिनमा सहयोग पुगोस्?
करेक्सन गरेर हो एकदम करेक्सन। ओ के छ भन्नलाई भने जस्तो हामीले गोपाल हमालको त हामीले चाहिँ टिप्पणी नै गरेनौँ नि त, आलोचना नै गरेनौँ। तर बालेनको चाहिँ दुईवटा कुरा के छ भने,
आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमाथि केन्द्रित रहेर कुराकानी गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक, प्रखर वक्ता, पूर्व सिडिओ आनन्दराम पौडेल। आनन्दराम सर, यहाँलाई हामी सबैको च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब देशमा यतिखेर बाढी पहिरोको प्रकोप छ, 102 जनाले यतिखेर आफ्नो जीवन गुमाउनु परेको अवस्था छ। एकातिर सरकारले 2 दिनमै हेलिकप्टरको प्रयोग गरेर 200 भन्दा बढी मानिसको सकुशल उद्धार गरेको भनेर भनिरहेको छ भने अर्कोतिर चाहिँ जनताहरू यो सरकार कहाँ छ, उद्धार गर्न सकेन, राम्रोसँग चाहिँ आफ्ना संयन्त्रहरू परिचालन गर्न सकेन भनेर त्यो एउटा खोलामा त सानो टिनले बारेको टहरामाथि बसेका 4 जनाको पनि उद्धार गर्न नसकेको देख्दाखेरि जनता चाहिँ आक्रोशित छन्।
एकदम एकदम
यहाँले यी सबै घटनाहरूलाई कसरी विवेचना गर्नुहुन्छ आनन्दराम सर?
होइन, यो त कस्तो भने लाज मर्नुभन्दा नि लाज घिन, अब लाजै मार्नु यस कस्तो भन्नलाई भने तपाईँले जुन त्यो चारजना चाहिँ त्यो बिचमा फँसेकाहरू छन् नि होइन, त्यो टहराको चाहिँ माथि छन्, हार गुहार सबैतिरबाट भइरहेछ। हामी जनता पनि त्यस्तै छौँ, सबैतिरबाट चाहिँ हेरिराखेका छन्। त्यति चाहिँ मतलब उद्धार गर्नलाई कुनै ठुलो चाहिँ मतलब कुनै नारायणी अथवा चाहिँ मतलब उसमा पनि होइन, त्यो ठुलो चाहिँ मतलब त्यत्रो उसमा कोसी
होइन, सर्वसाधारण जनतामाथि चाहिँ सरकारले प्राथमिकता नदिएको हो या सूचनाको अभाव, के लाग्छ यहाँलाई त्यो घटनामा?
होइन। सूचनाको अभाव त कहाँ हुनु, सूचना चाहिँ जाँदा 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 जवाफमा के भन्नुभयो गृहमन्त्री रमेश लेखकजीले भने के अरे ऊ हेलिकप्टर भिजिबिलिटी छैन रे, हेलिकप्टर गर्दैन रे, खै कसो गर्नु, अब के गर्नु।
त्यसो भए त्यो बहाना मात्रै हो कि सत्य हो?
होइन, एउटा कुरा यसो हुन्छ, तपाईँको हेलिकप्टर मात्रै त होइन नि आजकलको जमानामा। त्यो जाब एउटा सानो सानो चाहिँ मतलब त्यो एउटा उसमा पनि त्रिशुलीको नदीमा त होइन, तपाईँको चाहिँ नारायणी नदीमा कोशीमा त होइन, तपाईँको चाहिँ
होइन, त्यो ठाउँमा ती चारजनाको ठाउँमा जहाँ चाहिँ ग्रिल कारखाना चलाएर मजदुरी गर्ने एकजना व्यक्ति र उहाँलाई सहयोग गर्न भनेर ओखलढुङ्गाबाट आएका अर्का एकजना साथी, अनि ती ग्रिल उद्योगका आफ्ना लालाबाला दुईजना छोरीहरू, त्यो ठाउँमा चाहिँ कुनै एक विशिष्ट व्यक्ति थियो भने पनि त्यस्तै घटना घट्थ्यो होला त।
अँ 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 विशिष्ट होइन। त्यो भन्दा नि के छ भने अब यहाँ यही कुरा गरौँ न तपाईँको। अब यसरी चाहिँ जम्मै चाहिँ मतलब के छ भने बारम्बार हारगुहार भएपछि उहाँले बोल्नुभयो त्यस्तो होइन, गृहमन्त्रीले खै भिजिबिलिटी छैन भन्छन् नि, हेलिकप्टर लानलाई कसो गर्ने होला, सकिएन भनेर हात उठाउनु उहाँले। तर जब थाहा पाउनु भयो एउटा चाहिँ चाणिकलाल तामाङजी पनि एउटा चाहिँ मतलब एउटा रोजगारी गरेर बस्नु भएको, यहाँ रोजगारी गरेर बस्नु भएको यहाँ चाहिँ काभ्रेका चाणिकलाल तामाङजीले जब त्यो सुन्नुभयो, सुन्नासाथ कुद्दै जानुभयो। अब त्यहाँ हेर्नुहोस्, जब यो हारगुहार गरेर धेरै घन्टौँसम्म हारगुहार गरेपछि दुईवटा प्रहरी लिन्ठिङ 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 पुगेको, त्यही पनि केही पनि छैन, डोरी पनि छैन। हेर्नुहोस् है, डोरी समेत नलिकन चाहिँ मतलब त्यहाँ प्रहरी पुगेको कुरा पनि त आयो, दुईवटा प्रहरी। अनि गृहमन्त्रीले बोलेको कुरा पनि आयो, भिजिबिलिटी छैन भन्छ नि, हेलिकप्टर चल्दैन के अरे, के गर्नु भनेर। अब यहीँबाट तीको चाहिँ मतलब 8-10 किलोमिटर पर, त्यो 8-10 किलोमिटर पर यी सहरभित्रै राजधानीभित्रैको कुरा, काठमाडौँ उपत्यकाभित्रैको कुरा छ यो। काठमाडौँ उपत्यकाभित्रै राजधानीमै यस्तो कुरा गर्छन् यिनीहरू। र अर्को कुरा चाहिँ के छ भने त्यो अब उसले चाहिँ थाहा पाउन साथ त्यो अब काभ्रेको चाहिँ चाणिकलाल तामाङले चाहिँ त्यो सुन्ना साथै गइहाल्यो, त्यो त सुन्ना साथै गइहाल्यो, दुइटाको त उद्धार गर्यो नि त्यसले चाणिक। भनेपछि त्यो एउटा चाणिकलाल तामाङ को एउटा रोजगारी गरेर बसेको चाणिकलाल तामाङले चाहिँ सुन्ना साथ कुदिहाल्ने उनीहरूलाई चाहिँ घन्टौँसम्म सबै खबर पठाउँदा घन्टौँसम्म प्रहरी लिन्ठिङ लिन्ठिङ दुईवटा प्रहरी आएको के पनि छैन, साधन डोरी पनि छैन। अब त्यस्तो गर्ने उतातिर गृहमन्त्री त्यो बोल्ने, अनि खै अब भिजिबिलिटी छैन भन्छ नि, हेलिकप्टर लिएर जानलाई खै के गर्ने होला भनेर हात उठाउने। अब यो हो, यस्तो पनि सरकार हुन्छ। त्यो चाणिकलाल तामाङले त उसलाई त सुन्ना साथ कुदेर गएर उद्धार गर्यो नि त। भनेपछि चाणिकलाल तामाङलाई त अभिनन्दन गर्नुपर्छ। यो सरकार त के हो, यो त सरकारलाई लाज पनि भएन, त्यो चाणिकलाल तामाङ जतिको पनि भएन यो सरकार त। त्यो प्रहरी बल्ल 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 गएको प्रहरी पनि, दुईवटा प्रहरी लिन्ठिङ लिन्ठिङ गएको प्रहरी पनि के पनि नलिकन गएको छैन।
भनेपछि बाढी पहिरोबाट पीडित नागरिकहरूको उद्धारमा चाहिँ सरकारको उदासीनता देखिएकै हो।
उदासीनता, अकर्मण्यता, लापरवाही, उनीहरूलाई त कुनै उनै छैन, रेस्पोन्सिबिलिटी, कुनै जिम्मेवारी बोधै नभएको, लाज पनि नभएको, सरम नभएको, सेन्सिबिलिटी चाहिँ मतलब एउटा संवेदनशीलता पनि नभएको, कुनै तत्परता भन्ने कुरा त पटक्कै नभएको देखियो सरकारको त। अर्कोतिर हेर्नुहोस् न तपाईँको, अर्कोतिर तपाईँको यही चाहिँ मतलब त्यो कार्यक्रममा चाहिँ गएका होइन, संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभाको कार्यक्रममा चाहिँ गएको नेतन्याहु 2 दिनमा फर्किन्छ, नेतन्याहु इजरायलको होइन फर्किन्छ, मोदी 3 दिनमै फर्किन्छ भनौँ न। अब यहाँ चाहिँ मतलब हाम्रो चाहिँ टोली प्रधानमन्त्री र परराष्ट्र मन्त्री चाहिँ यता घर घरमा कार्यकर्ताका घर घरमा गइराख्नु भएको छ। अब एउटा चाहिँ मतलब के छ भन्नलाई भने यो अवैतनिक राजदूत हुन्छ नि, अवैतनिक राजदूतको अस्ति नियुक्ति गरेको, अब त्यसको चाहिँ कोठामै अब चाहिँ मतलब अब कोठा, अब अवैतनिक राजदूतले त अर्को अफिस त के खोल्थ्यो र, अनि आफ्नै घरको कोठाबाट अफिस चल्न त्यो अफिस उद्घाटन गर्ने भनेर प्रधानमन्त्री त्यहाँ पुग्नु भएको छ। हेर्नुहोस् त अब।
अब राजधानीमै चाहिँ यस्ता घटनाहरू घट्दाखेरि उद्धारका लागि लामो समय प्रतीक्षा गर्दा गर्दै पनि बाढीमा बग्नुपर्ने यो पीडादायी अवस्था देख्दाखेरि चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्यो? र अब तपाईँ काठमाडौँवासी हुनुहुन्छ, काठमाडौँमा बसेको धेरै वर्ष भइसक्यो, यो अहिलेको जस्तो जुन खालको चाहिँ यो घटना आइलाग्यो तपाईँले कहिले देख्नु भएको थियो?
मैले यही ठ्याक्कै सेम यही घटना तपाईँको 50 सालमा नेपालमा नि तपाईँको चाहिँ त्यो बेला चाहिँ काठमाडौँभन्दा पनि बढ्ता मकवानपुर अनि पर्सा, बारा, रौतहट र सर्लाही यति ठाउँमा चाहिँ मतलब ठ्याक्कै दसैँकै मुखमै 81 चाहिँ मतलब यसै गरी पानी पर्यो, लगातार पानी पर्यो। त्यो बेलामा चाहिँ मैले के देखेँ भन्नलाई भने मेरै जिल्लामा पनि, मतलब मेरै जिल्लामा चाहिँ मकवानपुरमा पालुङमा त्यसै गरी चाहिँ म चाहिँ अलिकति पहिरो सहिरो गएर मेरै मामा ससुरा, मेरो श्रीमतीको आफ्नै मामाको घर परिवार घर पनि राति घरै लग्यो, परिवार सबै स्वाहा भए। अब त्यहाँ चाहिँ म चाहिँ अब हामीहरूले पनि अब चाहिँ मतलब यो एकजनाको चाहिँ जिप थियो, त्यो जिप लिएर हामी चाहिँ मतलब त्यहाँ गयौँ। त्यतातिर चाहिँ मतलब सबै गयौँ कि हामी पर्सा पनि गयौँ, बारा पनि गयौँ, रौतहट पनि गयौँ। हामीले के देख्यौँ त भनेदेखि के भेट्यौँ त्यहाँ भने त्यो बेलामा सरकारले जब यहाँ चाहिँ मतलब पानी बेसरी परेर चाहिँ मतलब बाढी पहिरो जाने सम्भावना भएपछि तुरुन्तै तातै त्यो टोली पठाएर त्यो पानी बिदो नहुँदै, पानी नरोकिँदै टोली त ठाउँ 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 पुगिसकेको छ। हामीले त्यो कुरा चाहिँ चारै जिल्लामा गयौँ नि, हामी पर्सामा गयौँ, बारामा गयौँ, रौतहटमा गयौँ, सर्लाही पनि गयौँ। जाँदाखेरिमा के पायौँ भने त्यो त त्यो मतलब यतातिर पानी चाहिँ मतलब नरोकिँदै टोली पुगिसकेको छ। टोली पुगेर त्यो पनि मन्त्रीको नेतृत्वमा गएको छ, मन्त्रीको नेतृत्वमा गएको छ। त्यहाँ चाहिँ कतिपय मन्त्रीसँग चाहिँ हामीले बसेका छौँ, मन्त्रीसँग बसेर भलाकुसारी कुरा पनि गरेका छौँ, काम भएको के भएको सबै विवरणहरू हामीले बुझेका पनि छौँ। मन्त्रीको नेतृत्वमा ठुलै त्यो टोली यसरी चाहिँ मतलब के छ भन्नलाई भने पर्सामा, बारा, रौतहट, सर्लाही अब यसरी चाहिँ मतलब त्यहाँ चाहिँ के छ भने पानी बिदो नहुँदै, पानी नरोकिँदै खटिसकेको थियो। त्यो 50 सालको कुरा गर्दैछ। तर अब अहिले त के भयो त भन्नलाई भने तपाईँको अब केही वर्ष अगाडि जाजरकोटमा भूकम्प जाँदाखेरिमा त्यो बेला प्रधानमन्त्री प्रचण्ड थिए। प्रचण्डले आफै तुरन्त आफै गएका थिए, आफै। ल हेर्नुहोस् त यहाँ अहिले कार्यवाहक प्रधानमन्त्री चाहिँ प्रकाश मानसिंह त कस्तो भइरहेछ भन्नलाई भने अहिले त्यो चाहिँ मतलब सर्वदलीय बैठक पनि बोलाएन भनेर प्रतिपक्षले भनौँ न प्रचण्डले सर्वदलीय बैठक बोलाउने भनेर यो अहिले चाहिँ बाढी पहिरोको चाहिँ यसको दुःखद अवस्थाको लागि चाहिँ उसले सर्वदलीय बैठक बोलाउने भनेर आह्वान गरेछ। त्यो थाहा पाएर प्रकाश मान सिंहजीले होइन हामी बोलाउँछौँ, हामी बोलाउँछौँ, हामी बोलाउँछौँ भन्दै त्यो उ गरेर हामी बोलाउँछौँ भए भनेर उनीसँग अनुरोध गरेर अहिले आफै बोलाउनु भयो। हेर्नुहोस् यहाँ लाज हुन्छ नि त, लाज यस्तो छ। तपाईँको चाहिँ सुरक्षा समितिको बैठक बल्ल हिजो बस्दैछ भनौँ न एउटा कुरा।
भनेको यस्तो बाढी पहिरो जस्ता विभिन्न खालका चाहिँ विपद आइपर्छ भन्ने चाहिँ पूर्वानुमान गरेर तयारी गरिएको अवस्था देखिएन।
अब यहाँ फेरि अर्को एउटा कुरा हेर्नुहोस्, तपाईँलाई थाहा छ यो चाहिँ मतलब के छ भने त्यो अब शुक्रबारदेखि चाहिँ पानी पर्न थाल्यो, त्यो शनिबार शुक्रबार 2 दिन त लगातार पानी पऱ्यो। अब त्यसैले जे गर्नु त्यसैले गरिरहेको छ। तर तपाईँलाई थाहा छ आइतबारदेखि नै गएको आइतबारदेखि नै चाहिँ जल तथा मौसम विज्ञान विभागले आइतबारदेखि नै फोरकास्ट गरेको रहेछ। ल यत्रो ठुलै ठुलै पानी पर्नेछ, लगातार पानी पर्छ र त्यसले धेरै धेरै चाहिँ मतलब बढ्छ, जलस्तर चाहिँ धेरै नै बढ्नेवाला छ, ठुलै चाहिँ मतलब बाढी पहिरो पनि जान्छ, धेरैले क्षति पनि हुनसक्छ। ल है यसको लागि चाहिँ तयारी गर भनेर 5 दिन अगाडिदेखि जल तथा मौसम विज्ञान विभागले 5 दिन अगाडिदेखि
जल तथा मौसम विज्ञान विभागले चाहिँ जुन खालको पहिले चेतावनी दिइसकेको थियो, तर सरकार चाहिँ अब त्यसबाट उत्पन्न हुने समस्याको समाधानमा तयारी नभएको जस्तो देखिएको छ भन्ने चाहिँ यहाँ घटनाहरू हेर्दा देखिन्छ।
हो हो तत्परता नदेखाएकै हो, तत्परता देखाउँदै नदेखाएको र पहिलेभन्दा पनि गए गुज्रेको सरकार भयो।
अब बाढी पहिरोले पुर्याएको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले पनि दुःख व्यक्त गर्नुभएको छ। अब दुःख व्यक्त गर्नु एक ठाउँमा भयो, अब यो सरकारले चाहिँ चाहे जति उद्धारमा कौशलता देखाउन नसकेको जुन जनगुनासो छ, जनधारणा छ।
हो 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 एकदम
अब दसैँको हामी सङ्घारमा छौँ, दसैँको मुखमा चाहिँ बाढी पहिरोका कारणले राजमार्गहरू अवरुद्ध छन्। यसपालिको दसैँ कस्तो होला जस्तो अनुमान गर्न सकिन्छ त?
होइन, त्यसो त अब दसैँमा अरू कुराहरू त अब चाहिँ यो अहिले जुन भयो अब यो कुराहरू त दुःखद भयो। यसले गर्दाखेरिमा एक किसिमको हाम्रो लागि राष्ट्रकै लागि चाहिँ छ, यसले चाहिँ निकै यसले चाहिँ प्रभाव पार्यो, दुःखद प्रभाव पार्यो, यसको चाहिँ असर प्रभाव त छँदैछ। अब दसैँको लागि अरू कुराहरू त अब चाहिँ मतलब के छ भनेदेखि हेर्नुहोस् त, यो चाहिँ मतलब त्यो भाउ चाहिँ महँगी बाबा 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 छोइसक्नु छैन बाबा, महँगी त कहाँ हो कहाँ, महँगी अब झन् बढ्यो होला, अझ कि कति बढ्यो होला कति बढ्यो होला चाहिँ।
महँगी बढेको छ, बाढी पहिरो आइसकेपछि त झन् महँगी आकाश हो।
अस्ति चाहिँ मतलब बाढी पहिरो आउनुभन्दा अगाडि नै हामी
अब जब यो बाढी पहिरो विभिन्न खालका चाहिँ प्राकृतिक प्रकोपहरूले हाम्रो देशलाई मात्र होइन विश्वकै विभिन्न देशहरूमा जुन खालको क्षति पुर्यायो, विशेष गरी हाम्रो देशमा हिजो जुन घटना घटे त्यो घटना घटे लगत्तै विभिन्न राजनैतिक दलका आकस्मिक बैठकहरू बसिरहेको अवस्था छ।
छ छ छ
तर प्रतिपक्षी दलहरू चाहिँ अब दसैँ तिहारपछि सडकमा आउने भन्ने खबरहरू आइरहेको छ।
ए
अब यो सरकारको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
सरकारको भविष्यमा त अहिले चाहिँ मतलब तत्कालै असर पर्ने देखिँदैन, किनभने काङ्ग्रेस एमालेको गठबन्धन अहिले मजबुतै देखिन्छ। यहाँ त एउटा चाहिँ मतलब एउटा साङ्ख्यिकीय भनौँ न
भनेपछि यो सरकारलाई कसैले डगमगाउन सक्दैन, हल्लाउन सक्दैन।
अहिले त देखिँदैन, किनभने यिनीहरू दुईजनाको मिलन चाहिँ प्रगाढ छ। काङ्ग्रेस र एमालेको मिलन अहिले प्रगाढ देखिन्छ। त्यहाँ उनीहरूमा चिरा नपरुन्जेलसम्म, उनीहरूमा चाहिँ काहीँ किसिमबाट चाहिँ मतलब त्यो ऊ नपरुन्जेलसम्म
अब यदि यो सरकारलाई छुनै सकिँदैन, यो सरकार चाहिँ झन्डै दुई तिहाईको दर्बिलो सरकार छ भन्दै गर्दाखेरि सडकमा उत्रिएर विभिन्न राजनैतिक दलका नेताहरूले चाहिँ यो सरकार चाहिँ ठिक छैन र यो सरकारको विरोध गर्नुपर्छ। अब प्रचण्डले त केसम्म भन्नुभयो भने उस्तै पर्यो भने अब 2-4 महिनामा हामी अर्कै खालको चाहिँ देख्न सक्छौँ भनेर भन्दै गर्नुको कारण चाहिँ के हो त?
होइन। भन्न त उहाँहरूले प्रतिपक्षले भन्ने धर्म हो, तर अब हामीहरूले चाहिँ मतलब कुनै पनि पार्टीमा नलागेका मान्छेहरूले भन्ने चाहिँ यथार्थ के छ, स्थिति के छ, ग्राउन्ड रियालिटी के छ, यथार्थलाई बुझ्नुपर्छ। र यथार्थ चाहिँ तपाईँले भने जस्तो जनआक्रोश चाहिँ बढेर गएको छ, जनआक्रोश चाहिँ व्यापक छ सत्ताको विपक्षमा। चाहे चाहिँ मतलब अब प्रचण्डको नेतृत्वमा सरकार बनोस्, चाहे चाहिँ केपी ओलीको नेतृत्वमा सरकार बनोस्, चाहे शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनोस्, यो चाहिँ मतलब यो चाहिँ उस्तै हुन् यिनीहरू, चट्टेबट्टे उस्तै हुन्, उइड्याङ्गा मुला हुन् भन्ने नै छ। र यो चाहिँ वास्तवमा यो सरकारको विपक्षमा, सत्ताको विपक्षमा, यिनीहरूको चाहिँ काम कारवाहीको विपक्षमा, यिनीहरूको चरित्रको विपक्षमा, यिनीहरूका आचरण, यिनीहरूका व्यवहार कर्मको विपक्षमा जनता चाहिँ आक्रोशित अवस्थामा छन्।
भनेपछि सरकारको विरोध गर्नु चाहे त्यो सडकबाट होस्, चाहे सदनमा होस्, चाहे जुनसुकै स्तरमा होस्, त्यसको अन्तिम लक्ष्य गन्तव्य चाहिँ अर्को सरकार निर्माण गर्ने मात्रै देख्नुहुन्छ कि अब देशको विकासका लागि पनि केही गर्ने क्षमता राखेका व्यक्तिहरू, दलहरू को विकल्प देख्नुहुन्छ यहाँले?
अब यसो छ, अब यो चाहिँ मतलब के छ भने केपी ओली छोडेर प्रचण्ड, प्रचण्ड छोडेर शेरबहादुर देउवा, यसको त अर्थ छैन, हेर्नुहोस् अर्थ छैन। तर कुरा के छ भन्नलाई भने
घुमीफिरी रुम्जाटार, जुन जोगी आए पनि कानै चिरेका, यस्ता यी उखानहरू एकदमै चर्चित छन्।
यसको अर्थ छैन।
भनेपछि यी उखानहरू जे भनिँदैछ यही नै हो त हाम्रो देशको राजनैतिक अवस्था?
राजनीतिक अवस्था चाहिँ त्यही नै हो, तर जनताले चाहेको चाहिँ के छ भन्नलाई भने रेडिकल चेन्जै चाहेको छ, पुरै रेडिकल चेन्ज नै। जस्तो एउटा कुरा के छ भन्नलाई भने त्यो एउटा चाहिँ मतलब यस्तो अवस्था यही सिस्टमभित्रका कतिपय कुराहरू फालेर, कतिपय कुराहरू संशोधन गरेर, कतिपय कुराहरू मिलाएर चाहिँ मतलब एकदम रेडिकल चेन्ज चाहिँ गर्नुपर्ने एउटा भनौँ न, एउटा रेडिकल भने चाहिँ करिब करिब चाहिँ झन्डै झन्डै क्रान्तिकारी परिवर्तन जस्तो, त्यस्तो एउटा रेडिकल चेन्जको चाहिँ खाँचो आवश्यकता चाहिँ जनताले महसुस गरेको छ। किनभनेदेखि यो जसरी चलिरहेछ यसले त यो चाहिँ देशै रहँदैन। हेर्नुहोस्,
अब त्यसो भए रेडिकल चेन्ज ल्याउने शक्ति चाहिँ कुन देख्नुहुन्छ तपाईँ?
रेडिकल चेन्ज ल्याउनलाई त तपाईँको के छ भने अब बालेनहरू जस्ता आउनु पर्यो होइन, सागर ढकालहरू जस्ता आउनु पर्यो, अनि तपाईँको चाहिँ ऊहरू जस्ता आउनु पर्यो, तपाईँको चाहिँ अब हर्क साम्पाङजीले पनि अब आएको हो नि, उहाँ पनि श्रमवीर हुन्, कर्मवीर हुन् होइन, उहाँले पनि, तर उहाँको अलिकति चाहिँ त्यो शब्द चयनमा चाहिँ अलिकति गडबड छ।
ठिक छ, उहाँहरू चाहिँ स्थानीय सरकारको नेतृत्व गरिराख्नु भएको छ।
अनि अर्को चाहिँ गोपाल हमालहरू जस्ता आउनु पर्यो, गोपाल हमाल
उहाँहरूले स्थानीय सरकारको नेतृत्व गरिरहेकै अवस्थामा त राजनैतिक दल खोलेर अहिलेको राजनैतिक दलको विकल्प ल्याउने अहिले तत्काल त त्यो देखिँदैन। 84 अगाडि त्यो सम्भावना छ भनेर विश्लेषण त भइरहेको छ।
छ,
तर हिजोका दिनमा नि अहिलेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्नुहोस् अथवा चाहिँ नेकपा माओवादी भन्नुहोस्, उहाँहरूलाई पनि त यही अपेक्षा गरिएको थियो, जसरी हामी अहिले तपाईँले नाम लिएका व्यक्तिहरूको गर्छौँ, त त्यस्तै नहोला भन्न सक्ने आधार चाहिँ के के छन्?
हजुर हजुर ठिक भन्नुभयो, ठिक जस्तै जस्तै एउटा कुरा चाहिँ के छ भनेदेखि अब अहिले हामीले हेऱ्यौँ, 2 वर्ष चान्चुन त भयो नि त, कति 27-28 महिना कति भएन, यो त स्थानीय निर्वाचन भएको हामीले हेऱ्यौँ।
हो नि,
हेर्दाखेरि के हाम्रो मूल्याङ्कन के देखियो भने अब यही चारजनाकै कुरा गरौँ, अब चाहिँ मतलब गोपाल हमाल,
भनेपछि हुने बिरुवाको चिल्लोपात भन्नेसम्मको चाहिँ अवस्था आएको, उहाँहरूबाट
हामीले अहिले उनीहरूबाट गोपाल हमालको त हामीले टिका टिप्पणी आलोचना नै गरेनौँ। गोपाल हमालको भनौँ उनको राम्रै छ, पोजिटिभली हेरिरहेको एकदम ठिक छ।
प्रशंसा मात्र गऱ्यौँ, उहाँले गरिरहनुभएका सबै काम प्रशंसा योग्य छन्।
अब बालेनको चाहिँ मतलब के छ भने दुईवटा कुरामा उनको अलिकति त्रुटि, कमजोरी, त्रुटि
ए तपाईँले बालेन शाहको पनि त्रुटि कमजोरी पत्ता लगाइसक्नुभयो?
होइन, हामीले सबैले पत्ता लगाएकै कुरा हो। उहाँले चाहिँ के छ भने उहाँलाई चाहिँ ठुलो एक्सपेक्टेसन छ।
भनेपछि बालेन शाहलाई हामी राम्रो एकजना उदयमान नेताको रूपमा हेरिरहँदाखेरि त्रुटिरहित त कोही पनि हुँदैन, तर के भनिन्छ भने कसैको गल्ती देखाउनु भनेको उसलाई सहयोग पुग्छ र उसलाई सहयोग पुर्याउनकै लागि हो भन्ने कोणबाट हेर्दाखेरि तपाईँका ती जुन तपाईँले देख्नुभएका त्रुटिहरू के के हुन् जसले गर्दा बालेन शाहलाई आगामी दिनमा सहयोग पुगोस्?
करेक्सन गर्दा हो एकदम करेक्सन। ओ के छ भन्नलाई भने जस्तो हामीले गोपाल हमालको त हामीले चाहिँ टिप्पणी नै गरेनौँ नि त, आलोचना नै गरेनौँ। तर बालेनको चाहिँ दुईवटा कुरा के छ भने उनको पनि अलिकति लुज भयो भने एउटा चाहिँ शब्दमा के भयो त भन्नलाई भने त्यो सिंहदरबार जलाइदिन्छु भन्ने शब्दमा अलिकति हामीले आपत्ति जनायौँ। किनभने उहाँलाई त हामीले चाहिँ राष्ट्रको एउटा जिम्मेवार हुने, भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्रीको निर्वाचन भयो भने त उनी नै आउने भन्ने सम्बन्धको हाम्रो सोच हो। त्यस्तो मान्छेले त्यस्तो लुज टक गर्नु हुँदैन थियो एउटा त्यो।
एउटा
दोस्रो चाहिँ के छ भन्नलाई भने उनले एउटा काममा हतार गरे। अस्ति सर्वोच्च अदालतको जुन फैसला आयो त्यो फैसला आउन साथ तात्तातै आउन पाएको छैन। उनले चाहिँ जुन लेखेर चाहिँ म चाहिँ इस्ताहार चाहिँ म चाहिँ निकालेँ होइन, निकाले सूचना निकाले, सूचना जारी गरिदिए, सबैले चाहिँ सूचना जारी गरिदिए के भने सर्वोच्च अदालतलाई आयो, सर्वोच्च अदालतको फैसला आयो, अब यो अनुसार चाहिँ जानुपर्छ भनेर ठ्याक्कै
भनेको यो चाहिँ उपत्यकाका ठुल्ठुला नदी किनाराको 20 मिटर 40 मिटरको प्रसङ्ग जुन थियो त्यसमा पनि बालेन शाहको कमजोरी देख्नुभयो।
20 मिटर कुरा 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 त्यो थियो। कमजोरी चाहिँ त्यति तात्तातै चाहिँ आउन पाएको छैन, त्यहाँ तात्तातै आएको चाहिँ मिनटभरमा उनले चाहिँ त्यसरी गर्न हुँदैन थियो।
अनि तर बालेन शाहले किन त्यसो गरेको भनेर भन्नुभयो भने यहाँभन्दा अगाडिको अन्तर्वार्ता पनि हामीले त्यो उल्लेख गरेका छौँ। जस्तो चाहिँ खोला किनाराका छेउछाउमा भएका ती घर जग्गाहरू यदि बिक्री बेचबिखन गरियो भने किन त्यो रोक्का त भएको छैनन् नि। अनि त्यो बेचबिखन गर्दाखेरि चाहिँ नयाँ किन्ने मान्छेले त्यो थाहा नपाइकन किनिदियो भने ठुलो मूल्य त्यसले चाहिँ गुमाउनु पर्ने हुनसक्छ भनेर पनि गरेको हुनसक्छ भन्ने खालको कुराहरूमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यसमा यसो छ, पहिला अलिकति त्यसमा अझ भित्र बसेर बुझ्नुहोस् है। के छ भने 20 मिटरसम्मको पहिल्यैदेखि उहिलेदेखि साबिकदेखि नै त्यो कसैले चाहिँ म चाहिँ के छ भने त्यहाँ छैन, लाल पूर्जा पाउँदैन, नापीमा नक्सामा पनि किता काट हुँदैन। 20 मिटरसम्म त्यो दुवैतिरको किनारमा 20 मिटरसम्म उहिल्यैदेखि किता काटै हुँदैन, नाम कसैले किनबेचै गर्न सक्दैन, किनभने उसले लाल पूर्जै पाउँदैन भनौँ न एउटा कुरा, त्यो त प्रष्टै छ, उहिल्यैदेखि हो, धेरै धेरै वर्षौँ अगाडिदेखि हो 20 मिटरसम्म। अब यहाँ कुरा त अर्को हो नि त, अतिरिक्त थप 20 मिटर पनि भन्ने जुन आयो, अब त्यो त के छ भन्नलाई भने कि त त्यो अब अर्को थप 20 मिटरको लागि त त्यो त अब के छ भने लाल पूर्जा पाएर होइन, नापेको नक्सामा
अनि त्यसमा दुई मत छैन, जसका चाहिँ अतिरिक्त 20 मिटरमा बनेका घर जग्गाहरू छन् उहाँहरूको लाल पूर्जा छ, तर चाहिँ भर्खरै हामी बाढी पहिरोको कुरा गर्दैछौँ, 20 मिटर 40 मिटर होइन, यहाँ त 80 मिटरसम्म डुबानमा परेको अवस्था छ।
लाल पूर्जा छ, नक्सा पास छ
त्यसलाई मध्यनजर गरेर पनि हुनसक्छ यो जुन खालको सर्वोच्चको फैसला आयो त्यसलाई त हामीले सकारात्मक रूपमा लियौँ, तर त्यसमा नकारात्मक रूपमा लिनुपर्ने कारण के छ तपाईँको विचारमा?
होइन। होइन, यसो छ, यसो छ, यसो छ, यसो छ होइन, आदर्श बहुत राम्रो हुन्छ, आदर्श बहुत राम्रो होइन,
छोटो बताइदिनुहोस्। किनभने होइन व्यवहारिक भएन भन्ने कुरा त त्यसमा त सरकारमा सँग चाहिँ पर्याप्त रकम छैन मुआब्जा दिनको लागि भन्ने ती कठिनाइहरू त छँदैछन्, त्यो सरकारको कमजोरी हो।
तर यसो छ, यसो छ,
तर जुन योजना हो, जुन खालको चाहिँ सर्वोच्चको आदेश हो, त्यसैलाई नकारात्मक रूपमा लिनुपर्ने त अन्य कारण छैन नि,
यसो छ, नकारात्मक। तपाईँको एउटा कुरा के हुन्छ भन्नलाई भने आदर्श एउटा कुरा हो, बहुत सुन्दर हुन्छ आदर्श, तर हामीले चाहिँ के छ भन्नलाई भने व्यवहार नहेरिकन गरिएका निर्णयहरू आदर्श मात्रै हेरेर, आदर्श मात्रै हेरेर
व्यवहार हेर्नु पर्यो। त्यसो भए यदि व्यवहारिक छैन भने जसले निर्णय गर्यो, जसले योजना बनायो ऊ फेल हुन्छ।
होइन। अब फेल, अब न्यायाधीशले के फेल गराउनु, त्यो अब एक्लै कुरा हो, न्यायाधीशले के फेल गराउनु, न्यायाधीशले गरेको आदेश भयो होइन। एउटा कुरा यस्तो छ हेर्नुहोस्, कहिलेकाहीँ कानुन त फेल भएको छ। तपाईँको 2032 सालको कानुन अहिले पनि जिउँदैछ, सामाजिक व्यवहार सुधार ऐन।
भनेपछि यसरी लिउँ, अब त्यस्ता फेल हुने खालका कुराहरू नगरौँ, कसैले कसैलाई फसाउने, कसैले कसैलाई अप्ठ्यारोमा पार्ने, विशेष गरेर सरकार भनेको जनताको लागि हो, जनतालाई पीडामा राखेर केही पनि नहोस् भन्ने नै हाम्रो निष्कर्ष हो नि त।
हाम्रो निष्कर्ष आदर्श मात्रैले पुग्दैन, आदर्श ठिक छ, आदर्श बहुत सुन्दर हुन्छ।
एउटा चाहिँ म तपाईँलाई सोध्छु, किनभने तपाईँ यो नदी किनारा आसपासमै बस्ने र प्रभावित मध्येको एकजना हुनुहुन्छ होइन, यदि सरकारले तपाईँहरूलाई पर्याप्त मुआब्जा दियो भने चाहिँ तपाईँ लगायत यो नदी किनारामा बस्ने व्यक्तिहरू चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
यसो छ हेर्नु, हामीले यथार्थ जानुपर्छ, ग्राउन्ड रियालिटीमा जानुपर्छ। पशुपतिभित्र चाहिँ त्यहाँ भएका त्यो कति नै थियो, थोरै त थियो पशुपतिमा होइन, थोरै हो नि, त्यति थोरै चाहिँ मतलब त्यो घरलाई सरकारले दिन नसकेर भनौँ न
त्यसो भए तपाईँहरूलाई दिन सक्दैन भन्ने निष्कर्ष हो। अनि यदि दियो भने मैले सोधेको चाहिँ के भने यदि तपाईँहरूलाई उचित अहिलेको पछिल्लो जुन यहाँको बेचबिखन गर्दाखेरिको मूल्य छ त्यो बराबरको क्षतिपूर्ति अथवा मुआब्जा भनिन्छ, त्यो दियो भने चाहिँ तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
सक्दैन। होइन, त्यो त तयार हुनुपर्छ। तर कुरा के छ भन्नलाई भने त्यो पशुपतिको चाहिँ त्यो नसकेर हारगुहार गरेपछि अनि त्यहाँबाट अरूले विदेशबाट चाहिँ त्यसको लागि सहायता ल्याएर, विदेशबाट चाहिँ सहायता ल्याएर अनि त्यसपछि बल्ल त्यहाँबाट चाहिँ जनतालाई दिएर जनता
त्यो त दिन सके होइन, यहाँ दिन सक्दैन भन्ने हो। भनेपछि अन्य जनतालाई ऋण बोकाएर, किनभने विदेशले त्यतिकै दिँदैन, ऋणै लिनुपर्ने होला।
त्यो चाहिँ अनुदानमै ल्यायो।
अनि काठमाडौँ उपत्यकाको विकासका लागि यहाँका नदी किनारा छेउछाउमा चाहिँ पार्क बनाउने, राम्रो हराभरा बनाउने, रुख रोप्ने भन्नका लागि फेरि पुरै 3 करोड, झन्डै 3 करोड नेपाली जनतालाई ऋण बोकाउने काम पनि हुनसक्छ र त्यो पनि ठिक होइन भन्ने हो।
त्यो पनि हुनसक्छ। फेरि अर्को कुरा हाम्रो बजेटले त धान्दै धान्दैन, तर धान्दै धान्दैन।
ठिक छ,
त्यसले गर्दाखेरिमा यो अलिकति के छ भने आदर्श ठिक छ, आदर्शको हिसाबले सुन्दर देखिन्छ, यो बहुत आदर्श कुरा हो होइन, सुन्दर देखिने कुरा हो, हामीलाई चाहिँ यो भइदियो हुन्थ्यो भन्ने कुरा हो, तर त्यो सम्भव नहुने कुरामा अब जस्तो
भनेपछि यसमा अब अरू थप टिप्पणी छैन भने म अर्को प्रश्न गर्छु।
हजुर
अर्को प्रश्न गरौँ।
हजुर हजुर
अब पछिल्लो पटक चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र राप्रपाका एकजना वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ रविन्द्र मिश्र बीचमा भेटघाट भइसकेपछि जुन खालको राजनैतिक तरङ्ग सिर्जना भयो राजनैतिक वृत्तमा, विशेष गरी प्रचण्ड पूर्व राजा ज्ञानेन्द्र शाहप्रति नरम देखिन थालेका छन् भन्ने खालको, तपाईँलाई के लाग्छ, के उहाँ नरम देख्नु भएकै हो?
हजुर हजुर रविन्द्र मिश्र नरम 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 छ छ छ छ छ। अब यो नरम के छ भन्नलाई भनेदेखि नि यो चाहिँ हामी कहाँ चाहिँ कस्तो देखिन्छ भनेदेखि जब हामीले चाहिँ सैद्धान्तिक आधारभूमि छाडेपछि राजनीतिले विचार त्याग्छ कि, राजनीतिले विचार त्याग्छ र त्यसपछि राजनीति चाहिँ व्यापार मात्रै हुन्छ र व्यापारमा नाफा नोक्सानको कुरा मात्रै हुन्छ, नाफा नोक्सानको बुझ्नु भएन कि। सैद्धान्तिक आधारभूमि छोडेपछि राजनीतिले विचार त्याग्छ, विचार त्यागेपछि राजनीति के हुन्छ, व्यापार मात्रै हुन्छ, व्यापारमा नाफा घाटा बाहेक अरू हेरिँदैन। अब अहिले चाहिँ नेपालमा के भइरहेको छ,
भनेपछि हाम्रो देशको राजनीति चाहिँ व्यापारमुखी, व्यवसायमुखी, कमाउनका लागि।
व्यापारमुखी होइन, व्यापारमुखी होइन, व्यापारै भयो, नाफा घाटा मात्रै हुन्छ यसमा।
ठिक छ।
अनि
प्रचण्डको र रविन्द्र मिश्रको भेटपछिको राजनैतिक जुन खालको तरङ्ग, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यही त, त्यही हो, त्यही हो।
ठ्याक्कै सत्य तथ्य चाहिँ के हो?
अब के छ भन्नलाई भने प्रचण्डजी पनि रन्थनिराख्नु भएको छ दुईटा कारणले। एउटा चाहिँ
के यो देशको विकास गर्नलाई मैले चाहिँ ठुलै योजना बनाएर राखेको थिएँ, मसँग चाहिँ एकदमै देश विकासको रोडम्याप थियो, त्यो लागू गर्न पाइनँ, म प्रधानमन्त्रीबाट हट्नु पर्यो भनेर आत्तिनु भएको छ कि यो मेरो सरकार गयो अर्को सरकार बनाउने भनेर?
उहाँलाई सत्ता एकदम नभई नहुने, सत्ता नभएर सत्ताबाट निस्किन परेको एकदम रन्थनिराख्नु भएको छ। हुन त उहाँको कार्यकालमा के कामहरू चाहिँ हात हालेको, के काम गर्न खोजेको त हामीले देख्यौँ, भ्रष्टाचारको विरुद्धमा, काण्डहरूको विरुद्धमा त्यो त गरेकै हो, त्यो त गरे त्यो चाहिँ भ्रष्टाचारका चाहिँ म चाहिँ एक एक खोतल्दै चाहिँ गर्न थालेकै हुन्।
त्यो एउटा ठुलो काम हो नि त। प्रचण्डले एउटा ठुलो काम त गरे नि।
नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि पनि उनले पनि गरे। त्यसपछि राजसभा चाहिँ म चाहिँ के का उपाध्यक्ष सभापति उनी आयो, उप प्रधानमन्त्री भएर चाहिँ रवि लामिछाने, उनले पनि झन् त्यसलाई कन्टिन्यू गरेर झन् एउटा गतिमै लगे, गरेकै हो। त्यो चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि
तर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि र गृहमन्त्री दुईजना नारायण काजी पनि रहनुभयो, त्यस्तै गरेर चाहिँ रवि लामिछाने पनि रहनुभयो।
नारायण काजी श्रेष्ठ
उहाँहरूको कार्यकालमा सुनकाण्डको बारेमा एउटा आयोग बन्यो र प्रतिवेदन तयार भयो, तर त्यो प्रतिवेदन त सार्वजनिक भएको छैन। त्यहाँ चाहिँ के देख्नुहुन्छ तपाईँ, किन त्यो कार्यान्वयन भएन, किन सार्वजनिक भएन?
अनि धेरै छ, धेरै छ, धेरै छ धेरै छ गर्न नसकेका कुराहरू त धेरै छ वास्तवमा। त्यहाँ बेलामा पनि नारायण काजी श्रेष्ठले पनि गर्न खोज्दा खोज्दै पनि कतिपय कुराहरूमा उनले चाहिँ मतलब पछि हट्न परेको, अलिकति चाहिँ कम्प्रोमाइज गर्न परेको, गर्न खोज्दा खोज्दै पनि मतलब अगाडि बढाउन खोज्दा खोज्दै पनि रोकिन परेका धेरै घटना छन्, धेरै घटना छन्। जस्तो अब के छ भन्नलाई भने त्यहाँनिर अब नारायण काजी श्रेष्ठ गोर्खा एउटा कार्यक्रम, सेड्युल कार्यक्रम थियो उनको पहिले चाहिँ, उनको त घर आफ्नो गृह जिल्ला भयो। अनि त्यहाँ चाहिँ एउटा कार्यक्रम थियो अलि अगाडिबाटै सेट भएको, सेड्युल भएको। अनि उनी त्यहाँ जाने भएपछि उनी यहाँ त्यता जानलाई हिँडेपछि यहाँनिर उनका चाहिँ त्यो फेरबदल गर्ने कि डिआइजीहरू, त्यसपछि फेरबदल गरेका घटनाहरू हेर्नु न, जसले गर्दाखेरि उनको अनुसन्धानको जुन गति छ त्यो गतिमा प्रभाव पार्ने काम त तुरुन्तै गरिहाल्यो कि। भनेपछि त्यस्ता चाहिँ उनी जति गर्न सक्थे अब गरे, अब गर्दा गर्दै पनि अब त्यहाँनिर अब देखिहाल्नु, उनी गोर्खा हिँडे, यहाँ डिआइजी चेन्ज भयो, उनले चाहिँ जुन जसलाई लगाइराखेको काम त्यसैलाई फालिदिए भनेपछि देख्नुहुन्छ नि त। त्यसले गर्दाखेरिमा गर्न खोज्नेलाई पनि गर्न नदिने तत्त्वहरू पनि त्यतिकै सक्रिय हुन्छन्।
त्यो कुरा हो। तर गरेको पनि हामीले देख्यौँ नि त, गर्न खोजेको गरे
होइन, प्रतिवेदन तयार भयो, सार्वजनिक भएन, कार्यान्वयन भएन भन्ने चाहिँ जायज प्रश्न हो नि। किनभने पछिल्लो पटक चाहिँ संसदीय छानबिन विशेष समिति जुन सहकारीसँग सम्बन्धित थियो त्यसमा चाहिँ रवि लामिछानेलाई ताकेता गरेको गरेकै झन्डै पक्राउ पुर्जी जारी गरेर झन्डै पक्रेको अवस्था छ।
त्यो हो।
अब पछिल्ला घटनाहरू त्यस्ता छन्, अगाडिका प्रतिवेदनहरू चाहिँ कार्यान्वयन गर्नेतिर कसैको ध्यान गएको देखिँदैन।
झन् अब यो रवि लामिछानेको त यस्तो छ, रवि लामिछानेको चाहिँ कुरा के हो भने पहिला तपाईँ हामीले के बुझ्नुपर्छ भने रवि लामिछानेलाई सिद्ध्याउँछन्, नसिद्ध्यै हुँदैन, नसिद्ध्यै नहुने नै भयो कि
त्यसो गर्न मिल्छ त? राजनैतिक प्रतिशोध साधेर कसैलाई सिद्ध्याउने, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
होइन। अब एउटा मान्छेलाई सिद्ध्याएर यत्रो ठुलो पार्टी, यत्रो इतिहास भएको पार्टी, यत्रो पार्टी बचाउन सकिन्छ भने त एउटा मान्छेलाई त सिद्ध्याउनु पऱ्यो नि त।
त्यसो भए नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका ठुल्ठुला पार्टीहरू सिद्धिने सम्भावना देखेरै जसले सिद्ध्याउन खोजेको छ उसलाई सिद्ध्याउने चाहिँ प्रयत्न अनुरूप यी घटनाहरू भइरहेका हुन् त।
त्यसमा अलिकति अझ ठोस रूपमा भन्छु, सटिक रूपमा भन्छु। जब तपाईँको असार 17 गते, पोहोर सालको असार 17 गते पार्टी घोषणा भएर मङ्सिर 4 गते निर्वाचन हुँदा 4 महिना नै भएको छैन भनौँ न। अब 4 महिना नहुँदै 3.5 महिनामै चाहिँ पार्टीको चाहिँ यत्रो चाहिँ मतलब अनएक्सपेक्टेड हिसाबले देखा पर्न थालेपछि अनि डरा सबै भन्ने चाहिँ नगरौँ, सबै नभनौँ, डराएको चाहिँ काङ्ग्रेस हो।
त्यसो भए रासपाबाट डराएका हुन् सबैजना। होइन, तर
काङ्ग्रेसलाई चाहिँ डराएकै हो, काङ्ग्रेस तर्सेकै हो।
रवि लामिछानेले निकै चलाख्याइ गरेर बट्ठ्याइ गरेर सहकारीबाटै चाहिँ गोर्खा मिडिया नेटवर्कमा पैसा चाहिँ ल्याएकै हो, आएकै हो भन्ने खालको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले फेरि जिकिर गरिरहनु भएको छ।
अब एउटा कुरा भनौँ, म यसमा अलिकति मैले अध्ययन गरेँ,
रवि लामिछाने पनि दुधले नुहाएका व्यक्ति होइनन् भन्ने कुरा त चाहिँ सर्वत्र
ठिकै छ, हामी दुधले नुहाएको त हामी कोही पनि छैनौँ, एउटा ठिकै छ, त्यो सबैलाई लागु हुने कुरा भयो। तर अब एउटा कुरा मैले पनि अध्ययन गरेँ, मैले अध्ययन गरेको कुरा पनि म भनिहालौँ है। मैले यो प्रतिवेदन आएपछि मैले हेरेँ, प्रतिवेदनमा चाहिँ उहाँहरूले के लेख्नु भएको छ भन्नाले भने रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको, अपचलन गरेको, दुरुपयोग गरेको भेटिएन भनेर त्यो प्रतिवेदनमा होइन, प्रतिवेदनमा सुन्नु न त्यो छ।
छैन अरे, उहाँ स्वयं उपस्थिति हुनु पनि भएको छैन उहाँले भन्नुहुन्छ। हो, प्रतिवेदनमा त्यही त, त्यहाँ चाहिँ तपाईँको रवि लामिछाने संलग्न भएर चाहे चाहिँ शारीरिक रूपमा होस् चाहे चाहिँ अन्य रूपमा होस् सहकारीबाट प्रत्यक्ष सहभागी भएर गोर्खा मिडिया नेटवर्क प्रणालीमा पैसा ल्याएको प्रमाण छैन।
अनि
त्यसकारण उहाँलाई लागेको आरोप त मिथ्या साबित भयो। त्यसकारण रवि लामिछानेले भने मैले क्लिन चिट पाएँ, त्यो एक ठाउँमा छँदैछ। फेरि यदि त्यसो हो भने फेरि सभापति स्वयंले होइन हामीले साँच्चै भन्नै पर्यो हो भनेर रिसाउँदै रिसाउँदै के भन्नुहुन्छ?
होइन यस्तो छ, होइन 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 होइन
त्यसो भए यो चाहिँ संसदीय छानबिन विशेष समितिले पनि विश्वसनीय काम नगरेको हो कि आफू अनुकूल गरेको हो कि?
होइन होइन त्यस्तो होइन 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 होइन, त्यो प्रतिवेदनमा जाउँ न पहिला प्रतिवेदनमा होइन, प्रतिवेदन होइन, यहाँ सुन्नु न, प्रतिवेदनपछि मैले अझ के भयो भने मलाई अलिक बढी नै चासो भएर मैले त्यहाँका दस्तावेजहरू, त्यहाँका संस्थाहरू लौ न भनेर अलिकति फोटोकपी नै गरेर ल्याएर पटक पटक फोटोकपी गरेर ल्याएर हेरेको छु।
अनि प्रतिवेदनमा त स्पष्ट भनिएको छ।
यहाँ हेर्नुहोस् है, म भनिदिन्छु सुन्नुहोस् के भयो त भन्नलाई भने त्यो जीबी राईले विभिन्न स्रोतबाट जुटाएर ग्यालेक्सी टेलिभिजन स्थापना गरेको देखिन्छ। मैले हेरिसकेँ, सबै अध्ययन गरेँ। उसले चाहिँ विभिन्न स्रोत, त्यसमा सहकारीको पैसा पनि परेको छ, सहकारीबाट चाहिँ ल्याएको, कता कताबाट ल्याएको छ, विभिन्न ठाउँबाट। ऊ त व्यवसायी पनि हो नि त, ऊ त व्यवसायी पनि हो र उसले चाहिँ विभिन्न स्रोतबाट जुटाएर जुन चाहिँ ग्यालेक्सी टेलिभिजन स्थापना गर्यो, अनि त्यो ग्यालेक्सी टेलिभिजन स्थापना गरेको 8 महिना 29औँ दिनमा रवि लामिछानेलाई उसले चाहिँ नियुक्ति गरेको छ। बुझ्नु भएन कि ग्यालेक्सी टिभी स्थापना गरेको 8 महिना 29 दिनपछि उसलाई नियुक्ति गर्यो भनौँ न रवि लामिछानेलाई। रवि लामिछाने 5.5 महिना जति त्यहाँ बस्यो भनौँ न। बस्दाखेरिमा मैले के देखेँ भने रवि लामिछानेको कार्यकालमा कुनै सहकारीको रकम त्यहाँनिर प्रवेश भएको छ कि छैन त्यहाँ, त्यो चाहिँ मतलब गोर्खा मिडियामा भनेर त्यो मैले खुब निहालेर हेरेँ। उसको कार्यकालमा ऊ कार्यरत रहेको अवस्थामा कुनै पनि सहकारीको रकम त्यहाँ प्रवेश भएको छैन। भनेपछि के छ भने 9 महिना अगाडि त्यो चाहिँ स्थापना हुनुभन्दा अगाडि 9 महिनाभन्दा अगाडि जुन उसले स्रोत जुटाएको छ त्यो स्रोत चाहिँ उसका उता व्यावसायिक मान्छे पनि हो, धेरै स्रोतहरू जुटाएको छ र त्यसमा सहकारीको रकम पनि हालेर खोलेको छ। त्यो खोलेको छ भनेपछि 9 महिना अगाडि उसले सहकारी टेलिभिजन खोल्दाखेरिमा स्रोत जुटाउँदाखेरिमा धेरै स्रोतहरू जुटाउँदाखेरि सहकारीको रकम पनि जुटाएको छ। तर त्यो त 9 महिना अगाडिको कुरा छ कि, अनि 9 महिनापछि नियुक्ति भएको रवि लामिछाने।
अनि तपाईँले भन्न खोज्नु भएको चाहिँ सिधै एक वाक्यमा भन्नुहोस् न कि रवि लामिछानेको सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता छैन।
त्यो त प्रतिवेदनमा प्रष्टै त्यही लेखेको छ, तपाईँले त्यही नै हो, उसले प्रष्टै किटानी साथ लेखिदिएको छ।
त्यसो भए रवि लामिछानेले एक प्रकारले निर्दोष साबित गर्ने ठाउँ छ रवि लामिछानेलाई निर्दोष साबित गराउन त।
र उसलाई निर्दोष छोड्दैनन्, उसलाई काहीँ न काहीँबाट दोषी देखाएर, काहीँ न काहीँबाट फसाएर, यताबाट नभए उताबाट, उताबाट नभए उताबाट फसाएर नेपाली काङ्ग्रेसलाई चाहिँ च्यालेन्ज भइरहेको छ यहाँ हेर्नुहोस्।
अब त्यसो भए रवि लामिछानेलाई पनि फसाएर के गरेर हुन्छ, पक्रिने प्रपञ्च चलिरहेको छ भन्ने यहाँले भन्दै गर्दा दुर्गा प्रसाईलाई चाहिँ के गरिएको हो?
अनि फसाउने हो।
दुर्गा प्रसाई पक्राउ प्रकरणलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
दुर्गा प्रसाईजीको चाहिँ अलिकति के छ भने उहाँको अलि लुज टक चाहिँ बढी भयो कि उहाँको अलिकति होइन, उहाँको अरू ठिकै थियो। उहाँको चाहिँ के छ भन्नालाई भने कतिपय तथ्यहरू उजागर पनि गर्नुभयो होइन, जसले गर्दाखेरि सत्तालाई प्रहार पनि उहाँले गर्नुभएको थियो, सत्तालाई प्रहार पनि गर्नुभएको, जनता पनि आकर्षित भएका थिए। तर लुज टक धेरै भयो कि अब त्यो बिचरा त्यो चाहिँ के अरे ज्वाला सङ्ग्रौला जो चाहिँ म चाहिँ रोजगारीको लागि जापान पुगिन्, जापान पुगेर रोजगारी गर्दाखेरि पनि नेपालीहरूको लागि धेरै गरिरहेको थिएन कि नेपालीहरूको लागि।
ज्वाला सङ्ग्रौला र दुर्गा प्रसाई बीचको व्यक्तिगत द्वन्द्व चाहिँ के हो, केही बुझ्नु भएको छ?
अब त्यो कता कताबाट सुरु भयो होला, तर उनले चाहिँ म चाहिँ ज्वाला सङ्ग्रहको बारेमा जुन बोले, जुन टिप्पणी गरे त्यो चाहिँ अलिक धेरै तल ओर्लेर, धेरै नै तल ओर्लेर
र उनले के भनेका छन् भने त्यो तल हो, त्यसरी कसैको चरित्र हत्या गर्नु हुँदैन, त्यसमा दुई मत रहेन। तर चाहिँ दुर्गा प्रसाईले के भनिरहेका छन् भने कान्तिपुरमा हेड आयो भनेर, तर त्यो हेडै फेक रहेछ। अब कान्तिपुरलाई पनि बदनाम गर्ने, ज्वाला सङ्ग्रौलाको विषयमा त्यस्तो अफवाह फैलाउने समाचार, फेक समाचार बनाउने व्यक्ति चाहिँ पत्ता लगाएर कारवाही गर्नुपर्नेमा दुर्गा प्रसाईले त त्यो जुन फेक समाचारलाई उद्धृत गरेका नहुन् भन्ने पनि छन् नि त।
होइन ठिकै छ, तैपनि के छ भन्नालाई भने अलि मैले चाहिँ उहाँको जुन ज्वाला सङ्ग्रौलाप्रतिको चाहिँ उहाँको टिप्पणी, आलोचना टिप्पणी जुन भनौँ न, त्यो चाहिँ त्यति तल ओर्लेर गर्नु हुँदैन थियो नि भन्ने लाग्यो। किनभने उहाँलाई त एउटा चाहिँ हाइटमा राख्नु खोजेको नि त जनताले त, राष्ट्रले त उहाँलाई एउटा हाइटमा राख्न खोजेको मान्छेले त्यति तल ओर्लेर एउटा बिचारी त्यो चाहिँ ज्वाला सङ्ग्रह आफ्नो रोजगारीको लागि जापान गएन अरे, अलिकति आफ्नो चाहिँ नेपालीहरूको लागि एउटा समाजसेवाको उसमा हिसाबमा त्यहाँ हुँदा नि गरिरहन्थ्यो।
भनेपछि दुर्गा प्रसाईले चाहिँ दुर्गा प्रसाईलाई ज्वाला सङ्ग्रौलाले आफ्नो फेसबुक स्ट्याटस मार्फत कतिपय अवस्थामा केही लेखेको असन्तुष्टि व्यक्त गरेकै आधारमा दुर्गा प्रसाईले यो खालको टिप्पणी गर्नुभएको जस्तो लाग्छ कि?
त्यही होला हुन त, तर
यदि त्यसो भए दुर्गा प्रसाईले त्यस्तो एउटा चाहिँ महान उद्देश्य बोकेर भुइँ मान्छेका लागि केही गर्छु भनेर हिँडेको भन्ने व्यक्तिले आफूलाई आलोचना गर्ने व्यक्तिहरू चाहिँ किन सहन नसकेका हुन्?
सहन नसक्ने कुरा एउटा भयो, त्यहाँमाथि फेरि त्यति तुच्छ हिसाबले चाहिँ टिप्पणी, त्यो रियाक्सन भनौँ न
यदि त्यो घटना सत्य नै रहेछ भने पनि त्यसरी भन्नु हुँदैन थियो भन्ने पनि छ।
भने पनि त्यति तुच्छ हिसाब हो। किन भन्नलाई भने यहाँनिर बोली वचनमा चाहिँ अलिकति के छ भने मैले अघि भने बालेनको कुरा गरेँ नि, बालेनले अब चाहिँ म चाहिँ के छ भन्नलाई भने त्यो एउटा चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने एउटा शब्दले गर्दाखेरि हामीले आपत्ति गऱ्यौँ नि त। अहिले हाम्रो हर्क सम्पाङलाई हामीले चाहिँ श्रमवीर कर्मवीर भनेर भनिरहेछौँ, कर्मवीर भनिरहेछौँ। उनले पनि अलिकति चाहिँ शब्दमा संयमित हुनु पऱ्यो भनेर हामी अहिले भन्न थाल्यौँ नि त, शब्दमा त संयमित हुनुपर्छ। किनभने जसलाई राष्ट्रले हेरिराखेको छ, राष्ट्रले अपेक्षा गरिराखेको छ, जसप्रति राष्ट्रको चाहिँ आशा छ, भरोसा छ र भविष्यको हाम्रो राष्ट्र सम्हाल्ने मान्छे भनेर सोच्न थालेको छ, त्यस्ता मान्छेहरूले संयमित हुनुपर्छ शब्दमा। बालेनले एकपल्ट एउटा शब्द गर्दाखेरि हामीले आपत्ति जनायो र हर्क साम्पाङको पनि बोली वचनमा चाहिँ ल है कन्ट्रोल गर भनेर भन्यो हामीले। भनेपछि यस्ता व्यक्तिहरू जो चाहिँ राष्ट्रले चाहिँ म चाहिँ के आशा गरेका व्यक्तिहरू, त्यो राष्ट्रले एउटा स्थान दिन लागेको व्यक्तिहरूले अलिकति संयमित हुनुपर्छ। धेरै आफू तल ओर्लेर यस्ता किसिमका तुच्छ, यस्ता किसिमका तुच्छ टिक्का टिप्पणी गर्ने, तुच्छ बोली वचन गर्नु हुँदैन।
अन्त्यतिर छौँ। अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अमेरिकामा हुनुहुन्छ, युएनलाई सम्बोधन पनि गरिसक्नु भएको छ।
हजुर।
यद्यपि त्यहाँ रहेका नेपालीहरूले विरोध गरेको समाचारहरू पनि सुनिरहिएको अवस्थामा प्रधानमन्त्रीको त्यो भ्रमण र उहाँप्रति पोखिएका त्यस्ता आक्रोशहरू, यसलाई कसरी टिप्पणी गर्नुहुन्छ? यो ठिक हो कि होइन? कतिपयले के भनेका छन्, विदेशमा आफ्नो देशको इज्जत जोगाउनको लागि त्यसो गरिनुहुन्न थियो। कतिपयले भनेका छन् उहाँ विरोध गर्न लागेको। तपाईँलाई चाहिँ के लाग्छ?
होइन यसो छ। अब के छ भने उहाँको क्रियाकलाप हेर्दाखेरि त कस्तो लाग्छ भने म एउटा कुरा भनिहालौँ, जापानका प्रधानमन्त्री त्यसै गरी चाहिँ म चाहिँ सेड्युल कार्यक्रम, अहिलेको यो वर्तमान कार्यक्रम संयुक्त राष्ट्रसङ्घको चाहिँ म चाहिँ महासभाको यही कार्यक्रमको कुरा गर्ने भने नेतान्याहु 2 दिनमा फर्कनुभयो, तपाईँको चाहिँ मोदी 3 दिनमा फर्कनुभयो।
अनि त्यो अघि नै तपाईँले भनिसक्नुभयो। भनेको मैले सोध्न खोजेको चाहिँ नेपाली हामी आफ्ना नेताहरूलाई इज्जत दिनका लागि इज्जतदार नेतालाई इज्जत दिन जानेका छौँ। त कतिपय भ्रष्टाचार गरेका, कतिपय ठाउँमा देश र जनताका लागि काम गर्लान् जस्तो अपेक्षा गर्न नसकेका नेताहरूलाई विरोध पनि गर्छौँ, तर चाहिँ विदेशमा विदेश भ्रमणको बेलामा त्यसरी अर्को देश हो नि त, त्यो त अर्को देशमा हाम्रो देशको घर झगडा देखाउँदा चाहिँ ठिक हो कि होइन भन्ने दुई कोणबाट विश्लेषण भइरहँदा तपाईँलाई के लाग्छ ठ्याक्कै?
अब यो ठिक हो, यो त्यो अर्को कोणबाट पनि ठिकको कुरा त आएको छ। जस्तो अब त्यही बेलामा फेरि राजेन्द्र लिङ्गदेन जानुभयो, ब्रिटेन पुग्नुभयो होइन, लन्डन पुग्नुभयो, अब कता कता पुग्नुभयो, भव्य स्वागत भएको मात्रै हामीले देख्यौँ भनौँ न एक किसिमले होइन। त्यो विदेशमै जाँदाखेरिमा भव्य। अब चाहिँ बालेन जानुभयो, बालेनलाई हेर्नुहोस् त चाहिँ भव्य स्वागत भएको हामीले देख्यौँ। भोलि चाहिँ मतलब गोपाल हमाल जाँदा पनि भव्य स्वागतै होला तपाईँको चाहिँ। हामीले चाहिँ त्यही नेपालीहरूले भव्य स्वागत गरेको पनि त छन् नि, गरिराखेकै छन्। तर चाहिँ कुरा के छ भन्नलाई भने अलिकति अब जनताको कुरा पनि नसुन्ने, जनताको भावनाको कदर पनि नगर्ने, आफ्नो मन परी गर्ने गर्दाखेरिमा गाह्रो चाहिँ भएको छ।
त्यसको परिणामस्वरूप त्यहाँ त्यस्तो भएको हो।
त्यसले गर्दाखेरिमा पहिला आफैले आफैलाई सुधार्नु राम्रो हुन्छ।
अब अन्त्यमा चाहिँ म एउटा मात्रै यहाँलाई के सोध्न चाहन्छु भने रवि लगभग जेल जाने निश्चित भयो भनेर अफवाहहरू फैलिरहेका छन्। अब यी सबै अनुमानका भरमा अहिले बोल्न के उचित हुन्छ हुँदैन एक ठाउँमा छ, तर रवि लामिछानेले एक दिन चाहिँ एक घन्टाबाट झन्डै चाहिँ फेसबुकमा लाइभ बसेर
95 लाख भ्युवर्स मैले देखेँ, 1 करोड बाबा।
झन्डै 1 करोड भनौँ न, त्यति धेरै जनताले व्यक्तिहरूले हेर्नुभयो त्यो लाइभ।
हजुर, खोज्दो रहेछन्।
र त्यहाँ उहाँले के भन्नुभएको छ भने दसैँको मुखमा किन कुर्नुहुन्छ मलाई पक्रिनको लागि?
त्यसो भने सुन्छु होइन, दसैँमा पारेर
अब अहिले त राजमार्गहरू पनि अवरुद्ध छन्, यदि उहाँलाई यही बिचमा पक्राउ गरियो भने त उहाँका विरोधमा, पक्राउका विरोधमा जनताहरू उर्लिने सम्भावना देखिँदैन।
विरोधमा देखिँदैन।
त्यही मौकामा कतै सरकारले रवि लामिछानेलाई पक्रिने त होइन भन्ने संशय छ,
संशय अब यसो छ, मैले नै भने रवि लामिछानेलाई त फसाउँछन् फसाउँछन् फसाउँछ, यता नभए उता कुनै न कुनै केही न केही खोजेर बनी बनाऊ केसमा
भनेपछि पक्राउ पर्छन्। अनि दसैँ तिहार मान्न दिँदा के हुन्छ
माने पनि केही छैन, तर फसाउन चाहिँ फसाउँछन् नै, उसलाई फसाएरै छाड्छन्। उसलाई फसाउन सकिएन भनेदेखि उसको ज्यान नै सिद्धिन्छ, ज्यानै रहँदैन, ल ज्यानै रहँदैन, त्यतिसम्म लागिसकेको छ।
रवि लामिछानेको? तपाईँले यस्तो सूचना कहाँबाट पाउनुभयो? अनुमानका भरमा बोल्न मिल्छ?
होइन, एकदमसँग उनीहरू चाहिँ बेसरी लागेका छन्, किनभने रवि लामिछानेलाई नसिद्धै नहुने भयो, नसिद्धै नहुने भयो। किन भन्नलाई भने
त्यसो त पुण्य प्रसाईले दुर्गा प्रसाईलाई पनि हस्पिटलमा विभिन्न खालका चाहिँ औषधिहरू दिएर ज्यानै चाहिँ तलमाथि गर्लान्, होस गर्नु, आफ्नो चाहिँ विश्वासिलो डाक्टरलाई सोधेर देखाएर मात्रै केही कुराहरू खानु पऱ्यो भने खानु भन्ने खालका कुराहरू पनि गर्नुभएको थियो। तपाईँले पनि रवि लामिछानेमाथि खतरा छ भन्नुभयो।
होइन, रवि लामिछानेको त प्रष्टै देखिया छ नि, उनको चाहिँ मतलब 4 महिना नपुग्दै त्यत्रो चाहिँ मतलब देखियो, उपनिर्वाचनमा झन् देखियो। त्यसले गर्दाखेरि त काङ्ग्रेस त यति अत्तालिया छ, काङ्ग्रेस यति अत्तालिया छ कि चाहिँ यही रासोपा यसै गरी चाहिँ यही गतिमा अगाडि बढ्ने हो भनेदेखि त अब पार्टीलाई त ठुलो क्षति हुने हो नि।
ठिक छ, अब
पार्टीलाई दुई किसिमले, एउटा चाहिँ
रवि लामिछानेप्रति कुनै खालको षड्यन्त्र नहोस्, उहाँलाई फसाउने काम नहोस्, कानुन बमोजिम चाहिँ जे जे हुनुपर्छ त्यो पनि कुनै सम्झौता नहोस्।
षड्यन्त्र हुन्छ, त्यो त कानुन बमोजिम नहुने भएर त फसाउनु पऱ्यो नि। तपाईँको फसाउनै पर्ने नै भयो क्या, तपाईँले बुझिदिनु पऱ्यो नि, उनीहरूको समस्या पनि बुझिदिनु पऱ्यो नि। रवि लामिछानेलाई अहिले सिद्ध्याउनु पर्ने कारण के भयो भने अलि ढिला भयो भने त यो रासोपा पार्टी स्थापित भइसकेपछि, यो पार्टीले जरा हालिसकेपछि एउटा व्यक्तिलाई ढालेर पार्टी सिद्धिँदैन। अहिले भए एउटा रवि लामिछानेलाई सिद्ध्याए पुग्छ क्या। त्यस हुनाले अहिले यो वर्तमान अहिलेको अवस्थामा चाहिँ मतलब जसरी हुन्छ, by hook or crook, at any rate at any cost, जे जसरी भए पनि रवि लामिछानेलाई सिद्ध्याउनै पर्छ, सिद्ध्याउनै पर्छ।
अनि तपाईँको विचार के सिद्ध्याउन लागेकाहरूको विचार हो?
सिद्ध्याउन लागेकाहरू त्यसै लागेका छन् त, त्यो 10 महिनादेखि लागिरहेछन्, लगातार लागेका छन्, त्यसै लागेका छन् त, त्यत्तिकै लाग्यो होला नि त, सबै काम छोडेर लागिरहेका छन्, त्यत्तिकै लाग्यो होला नि त। ल भन्नुहोस् त, उसलाई नसिद्ध्याइ नहुने भएरै लाग्यो भने यो यता नभए उता, उता नभए उता। यही हेर्नुहोस् न, सहकारीमा फसाउने भनेर चाहिँ सहकारी छानबिन समिति चाहिँ त्यत्रो बनाएको, सहकारी छानबिन समितिका सदस्यहरूले भन्छन् हामी चाहिँ दिनरात अहोरात्र यत्रो चाहिँ खट्यौँ कि जिन्दगीमा यस्तो खटेकै छैनौँ, 66वटा मिटिङ पनि गऱ्यौँ हामीले, खटे खटे गऱ्यौँ अहोरात्र। तर रवि लामिछानेले को चाहिँ सहकारीबाट रकम लिएको अपचलन गरेको हामीले कहीँ पनि भेटेनौँ भनेपछि अनि अब यतातिर कम्पनीतिर प्रवेश गर्ने भनेका हो नि त। कम्पनीतिर प्रवेश गर्ने हो भनेदेखि त जीबी राईले सहकारीको रकमहरू चाहिँ लगेर 41वटा कम्पनीमा हालेको छ। अनि कम्पनीमा प्रवेश गर्ने हो त कम्पनीमा प्रवेश गर्दै जानु पऱ्यो नि त। अब त्यहाँ भेटिएन भने अब यहाँ भेटिन्छ कि भनेर चाहिँ त्यतातिर गएका भनेपछि आफ्नो म्यान्डेटभन्दा नआएर गए, हम्फालेर गयो नि त। किन गएको त? त्यो हो नि त। त्यो त्यत्रो सहकारी छानबिन समिति के को लागि बनेको? त्यही रविको लागि बनेको। त्यत्रो चाहिँ हाउस अवरुद्ध के को लागि गरेको? रविलाई सिद्ध्याउनलाई गरेको। उसलाई बोल्नै नदिने भनेर गरेको के हो?
10 महिनादेखि रवि लामिछानेको पछि लागेर यत्रो सबै शक्ति लाग्नुको कारणै त्यही हो नि त, सिद्ध्याउनै पर्ने भएर। त्यो त सबैलाई थाहा, त्यो त प्रष्टै छ नि। त्यसले गर्दाखेरिमा सिद्ध्याउँछन्, यस्ता नभए उताबाट, उताबाट नभए उताबाट, काहीँ न काहीँ के के न खोजेर बनाएर भने नि फसाउँछन्, सिद्ध्याउँछन्। अनि फसाउन सकिँदै सकेन भने ज्यानै।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।